छिटो हिँड क्या, छिटो हिँड, छिटो हिँड भनेको। यो मरिसकेको अहिले मान्छेले कसैले भेट्यो भने त नि मार्छन्।
तिमी बुढीले मलाई नै मार्छौ जस्तो छ। यत्रो यो 100 केजीकोलाई बोक्न लाएर
मार्नुको कुरो होइन, यसलाई त यहीँतिरै घोप्टाएर बरु कलु कुलु पार्नुपर्ने, यसलाई त पोल्नै पर्छ कि कसैले नभेट्ने गरी।
मेरो आन्द्रा भुँडी नै झर्न लागिसक्यो।
झरे म एक टिपाउँलाई के चुप्प लाएर हिँड।
झर भने पछि पछि आएर टिप है बुढी।
टिप्ने त हो नि त नि, अब के गर्नु त,
के के गर्न लाउँछन् जिन्दगीमा,
गर्नु त पऱ्यो नि।
कहिले नगरेको के के गर्न लाउँछिन् लाउँछिन् यो बुढीले।
यसलाई लास यत्तिकै राख्यो भने त नि अहिले अरूले कसैले भेट्यो भने त नि हामी दुईजना जाँदैन। त्यही भएर यसलाई उ गर्नुपर्छ। बिस्तारै हिँड। मेरो बुवालाई के होला, यसलाई त के पनि हुँदैन, यो मरिसक्यो अब। यसलाई छिटो हिँड है, के
तिमी बुढी बोका त यसलाई लु, यत्रो 100 केजी बोकाएर हिँडाउँछिन् अनिखेर अझ छिटो हिँड्रे लछिने बुढी।
भात घिचेको जसरी हिँड्नुपर्छ। अहिले मान्छेले देख्छ कि के हो, ए भगवान्, म त कहिले हो।
हिजोदेखि खाना नि दिएकी छैनौ। मरिसकेँ यहाँ, यो मरेको लासलाई बोकाएर मै मर्ने भइसकेँ बुढी।
अब के गर्नु त अब तेरो सासु यत्रो छ दुई बितेको, तेरो सासूले बोक्नु सक्दिनौ, त्यही भएर बोक्नु त पऱ्यो नि त अहिले। लु चुप्प लाएर हिँड अब, मान्छेले सुन्छ।
अपरझट फोन गरेका थिएँ, के भएर फोन गरेका हुन्, फोन पनि गर्न पाइएन, तनावै भयो भने। हेत्तेरिका।
बुहारी, छोरो पनि आउने भनेको थियो, यस बेला आइपुग्दैन। बुहारी,
ओए यो त अझै सास गएको छैन जस्तो छ क्या, यसलाई त पुरो उ गर्नुपर्छ क्या यसलाई। ओए उठ त, भन त हामीलाई अब यतिकैमा ज्यान जाने हो कि हामीले सधैँ सधैँ कुरा भन्ने? हँ होइन, सास त
सास गएको छैन क्या आमा?
त्यही भएर के।
तिमी बुढीले मरिसकी भनेर मलाई भयभरको बल निकालेर बोक्न लायौ मात्रै क्या।
अनि तेरि आमाले मैले घिचारेर ल्याउनु त, मैले तानेर ल्याउनु त बोक्नु त परेको नि त नि। त्यहीँतिर खाल्टोमा हालिदिउँ भन्दा मानेनौ, यो मरेको हो कि जिउँदो हो कि अलिकति अझै छुट्याउनु सकेन। अब बुहारी अब हामी पुरै पुरै अब यो ऊ पेट्रोल छर्किसकेको छ मजाले। अब यसरी यसलाई यहीँबाट यस्तो गरेर
आमा यहीँ नबाल्नु क्या, अहिले पेट्रोल सल्क्यो भने हामी पनि मर्छौँ फेरि, किन बालिहाल्नु भएको हो?
यसलाई अब यसको पेटको बच्चा मात्रै मार्ने सोच थियो यसलाई। अब यसले केही नभनेपछि त यसलाई अब बच्चाले गर्दा यसको ज्यान जाने हो कि बुहारी, किन डराउँछौ के?
यसलाई मार्ने सोचमा आफै मरिएला जस्तो छ आमा।
मरे मोर्चा यसरी जलाउने हो यसलाई, किन डराउँछौ तिमी चाहिँ? हेर सुन्ते, तेरो त मेरो यो एउटा सलाइको काटीले अब तेरो यो सबै पेट्रोलले सबै यहाँ घेरा लगाइसक्यो। हेर बुहारी यहाँसम्म छ, यसलाई त अब यसको बच्चा मात्रै मार्छु भनेर कोसिस गर्दा अब यसले हामीले भनेको कुरा नमानेपछि यसले अब ज्यानै जानु, यसकै ज्यान जाने बनायो कि यसले। अब त हेर यो एउटा सलाइको काँटीले यहाँ यसरी बालेर यस्तो गरेर यस्तो गरेर यसलाई यहाँबाट यस्तो गरेपछि
ए आमा, के भयो? हतार हतार फोन गरेको थियौ,
बुहारी नै छैन घरमा, कति दिन भइसक्यो।
कहाँ होली नि त? यता जानु लाग्यो।
कहाँ हो कहाँ हो, यतातिर खोज्दै हिँडे, माथितिर सबै खोजिसके, काहीँ भेटेको छैन मैले।
हाम्रो त अब त ए सपना पुरा हुने भयो बुहारी। आहा, म त मलाई त कति खुसी भएको छ। यो मरिहाल्यो, यसलाई यसरी जलाएर राखेपछि हेर बुहारी, यसको सासूलाई त अब जस्तो गरेर पनि मार्न सकिहाल्छ, यसको कोही पनि घरमा छैन, यसको कोही छैन, त्यही भएर हो बुहारी अब त यो त निभिहालेछ। अब एउटा बालेपछि सर्र बलेपछि खरानी हुन्छ के बुहारी, किन डराएको, किन नडराउ सासु हुन्जेलसम्म।
मलाई नि डराइदिनुहुन्छ जस्तो डर लागिसक्यो आमा मलाई त।
गयो यसको जिन्दगी अब गयो, यसरी तर्पी तर्पी मर्नु पर्यो। मैले त बच्चा मात्रै मार्न खोजेको थियो, किन डराएर मरेको, किन गयो जिन्दगी अब खरानी भयो, भोलिदेखि छैन। म त कति खुसी छ, अब हाम्रो काम सबै सफल हुने भयो। के हेरेर मर्छौ, के हेरेर मर्छौ, आनन्द आयो भनेर बरु अलि उ गर न। ओहो, यस्तो रमाइलोको बेलामा हाँसेर मर्न यो बुहारी के भएको के, एक्लै बनाउँछ मलाई। गयो अब खरानी भयो के, आनन्दै भयो अब।
कोही मान्छे आयो भने टिपेर मार्छन् होला आमा मलाई त।
यति राति को आउँछ यस्तो जङ्गलमा, किन डराउँछौ?
त्यो आगो बलेको त देख्दैन नि त।
अब देखे देखोस् न त, केही झ्यास पोलेको रहेछ भनेर मान्छेले भन्ला नि त। मलाई त कति खुसी लागेछ बुहारी, कति खुसी लागेछ। अब त उसको सासूलाई पनि गएर मार्ने हो, आनन्द हुन्छ अब।
आमा
डर किन लागेको के, डर किन लागेको? किन चिच्याएर मरेको के, किन चिच्याएर मरेको? अब अन्तिम दिन हो तेरो, चुप पलाएर अनन्तले त्यहाँ सुतेर बस्ने।
मलाई जान दिनु, हेर्नु म जान्छु,
किन जान दिने तँलाई? तँलाई यही हामीले भनेको होइन बच्चा,
म जान्छु।
यहीँ मर के, यहीँ मर। यो यसलाई अझ उठ्छस् अघिसम्म चाहिँ ल अब जिन्दगी गयो कि खरानी भयो भन् सोचे नि हुन्छ। आमामामामा यो त कति बाँकी पो रहेछ, यत्तिकै छोड्यो भने त म त जान्छु घरमा जस्तो लागेर पो चुप लाएर बसेर रहेछ। अहिले त आगो लाउँदाखेरि त यसलाई अझै उठ्यो, अझै उठ्यो, यसले तानेर तानेर यो आगो भएको ठाउँमा ल्याउनु पर्छ कि यसलाई। यसलाई त बुहारी यहाँ मुन्टी के, यहाँ मुन्टी के, यहाँ मलाई केही नि हुँदैन, म आइहाल्छु कि बुहारी, आइहाल्छु।
मर्दिने क्या आमा? तिमी पनि त्यहीँभित्र जलेर मरौला क्या।
यसलाई मार यो त आमामामा
के गर्नु जानेको यो बुढीले त म त यस्तो गर्लान् भन्ने त मलाई लागेकै थिएन।
मर क्या अहिले, तँलाई पनि हालिदिउँ, तँलाई पनि हालिदिन्छु। रिसको झोकमा फेरि मेरो रिस भन्ने कुरा कसैलाई थाहा छैन। यसलाई त्यस्तो राम्ररी हामीले बच्चा फ्याँक बच्चा फ्याँक भनेर त्यस्तो सम्झाउँदा यसले बच्चा नफ्याँक्ने। अब गयो क्या यसको जिन्दगी खरानी भयो। आहा म कति रमाइलो।
दुईटा दुईटा पाप एकैचोटि बोक्ने भयो बुढी।
चुप लाएर बस्ने कि, चुप लाएर बस्ने कि यो अझै सासूले गरेको काम नपत्याउने।
डर लागिरहेछ, मुटु ढुकढुक गरिरहेछ।
डर लाग्छ, मर्न मन भए उसलाई माया लाग्यो त्यहाँ गएर उभिएर जा, एकै ठाउँमा एकैचोटि हुन्छ बरु।
सक्दिनँ, बरु एक्लै जान्छु म त।
सक्दैन आज मलाई छोडेर जानु भन्छ, तँलाई पनि यस्तै गरी चलाएर मार्छु नि फेरि मैले। मलाई
आमा त्यहाँ आगो लागेछ, त्यही छन् क्या हो, ऊ त्यही छन् मान्छे त। आउनु त्यही त बुहारीलाई हेर्नु, हेर्नु त बुहारीलाई, ए आगो लाग्यो रहेछ, हेर्नु आगो झन्, ए निभाउँछ, ए आगो झन्, ए तेरिका, ल उठ, ए उठाउनु उठाउनु आमा, अलिक परसम्म लगेर अनि म बोक्छु, खै म बोक्छु, ए उठाउनु त पहिला उचाल्नु, सिधा उठ।
बाबु बिस्तारै लिएर हिँड है, बिस्तारै लिएर हिँड छोरा।
आउनु त आमा, ल समात्नु।
ल ल है बाबु, ल ल बिस्तारै। बाबालाई यस्तो गरिदिए।
हेर त यस्तो हालत बनाएका, हे भगवान।
अलिकति यता
अलि उता सार्नु त,
एकछिन नदेखे भए तिनीहरूले मारिदिन्थे, जलाइसकेको थिए।
झन्डै जलाइसकेको थियो नि।
यो हात ठेल्दैन बाबु, यो समाइँदैन हात।
अलि उता सार्नु त, ल
ल ल
कस्तो गराएको त
पानी लिएर अलिकति पानी खान्छ होला त भित्र छ कि। यस्तो पनि गर्छन् त तिनीहरूलाई, मर्ने बेलामा स्याउ स्याउ किरा परेर मरोस् तिनीहरूलाई। यसरी जिउँदै आगो लगाइदिएर बाँधेर राखेर त्यसको सासु बुहारीलाई त त्यसलाई त
आमै, पानी छम्किदिनु त हल्का टाउकोमा राखिदिनु।
कहिल्यै सुख नहोस्।
सुन त, सुन त, उठ त। ओहो
आँखा हेर त
हेर्नु त कस्तो भाग्यले टाइममा पुगिएछ। हे भगवान, आफ्नै घरमा आएर आफ्नै घरबाट शत्रु पलाएपछि के गर्न सकिन्छ? जे जे गरे पनि यसरी मान्छेको ज्यानै त लिन
के गर्ने बाबु, बाउले ल्याएपछि आमा हो भनिस् त पनि बेला बेलामा भन्थिस् अस्ति नै, के गर्ने आमा भनेर त्यस्ता हुन्छन्, के गर्ने सौताने जात भने त्यस्तै हो क्या।
के गर्नु त? मैले त्यस्तो सोचेन नि त। उहिले उहिले घटनाहरू त सुनिन्थ्यो, तर सौतेनी आमाले यस्तोसम्म गर्छ भन्ने मैले चाहिँ बल्ल भोग्न पर्यो। हे भगवान,
कहाँ कहाँबाट लिएर आएर त्यत्तिकै बुहारी भनेर
ती बाघ पनि कहाँ मरेका हुन् फेरि, कहाँ हराए?
साली बिरामी भएको छ भन्दै गएको छ। उसलाई घरको के चिन्ता छ र? घरको चिन्ता हुने भए भएदेखि हाम्रो माया भए भएदेखि ल्याउनु नै थिएन नि त्यो दुनियाँलाई बटुलेर। ल त्यो आमा चाहिँलाई ल्यायो ल्यायो,
फेरि त्यो छोरा बुहारी चाहिँ किन लिएर आयो क्या त्यो ताती लाएर?
त्यही त भने, त्यो न केही रगतको नाता न केहीको नाता, कहाँको कहाँको मान्छेहरू ल्याएर हेत तरिका। घरको यही दिक्क लागेर म निस्केको घरबाट आखिर फेरि यी यस्तो हालत बेहोर्न आउनु पर्यो फेरि मलाई।
मार्छन् बाबु, अब के गर्ने? हामी कि तिनीहरूलाई निकाल्न सक्नु पर्यो कि भने हामीले ज्यान जोगाउन सक्दैनौँ छोरा, सक्दैनौँ।
अब त तिनीहरूले मेरो श्रीमतीलाई यसरी आगो लाउन खोजेको थिए नि, म जिउँदै तिनीहरूलाई आगो लगाउँछु, अब आउन् न मात्रै। ओहो
जब दुई जिउको भए भने बुहारी सुन त,
सुन्दा तिनीहरूले धेरै यातना दिए कि धेरै यातना दिएछन्।
अब कसरी फिराउने यसलाई, कसरी निको बनाउने?
अब बिस्तारै आराम गरेपछि होला नि। भोलि
र त्यत्रो जलाएर यत्रो यत्रो दाग पुरै है।
दुधमा ऊ के भन्छ त्यसलाई, सिलामहरू कुटेर खुवाउनु पर्छ साँझ। ज्यान दुखेको यताउति रगतहरू जाम भएको ठिक हुन्छ। म मलम लिएर आउँछु है हस्पिटलबाट।
मलाई त एकछिन घरमा बस्न पनि डर लाग्छ छोरा, अब त कुन दिन मार्ने हो जस्तै लाग्छ।
खै कस्तो थियो हाम्रो परिवार,
मैले घरमा भात खान दिएर राखेर गएको बुहारीलाई त छैन, घर आउँदाखेरि भातको थाल त्यहाँ छ खै भन्दाखेरि हामीलाई के थाहा तेरी बुहारी। म पनि उस्तै यो दुई जिउकी भएको छ भनेर हतार हतार सुनाउनु पर्यो बुढालाई त्यही सौताको अगाडि।
मलाई नसुनाउँदै तपाईँहरूले फेरि दुनियाँलाई सुनाउँदै भाइ भाइ गरेर केही कुरा पनि अलिकति गोप्य राख्नुपर्छ क्या आमा। सय शत्रु सय मित्रु भन्छन् मान्छेको, अब कस्तो कस्तो अवस्था हुन सक्छ। ए ऊ बेला जे जस्तो थियो, हामी हुर्केका थियौँ, सानो सानो थियौँ, तपाईँ बासँग कति मिल्नुहुन्थ्यो, बा तपाईँसँग कति मिल्नुहुन्थ्यो, हाम्रो परिवार कति आनन्दको थियो। बाले फेरि त्यसरी स्वास्नी ल्याए, फेरि तपाईँले बुद्धि बिगारेर ऊ दुनियाँ गर्नुभयो, फेरि त्यसैको लोग्ने परेछ, फेरि त्यसलाई नि लिएर आउनु भयो तपाईँले घर, दुनियाँ गर्नुभयो। तपाईँहरू केही लीलाले गर्दाखेरि खै जिन्दगी नि के भन्नु, बाँचेको बाँचे अर्थ जस्तो भएन आमा, टेन्सनै लाग्छ भने।
त्यही त भनेको, मलाई पनि दशाले घेरेर कोहीको मेख मार्छु यसले मात्रै कति गर्ने भनेर लिएर आएको। तिमीहरूको लागि त मैले किन ल्याउँथेँ बाबै, मैले त्यो कोहीको लागि त्यस्तो गरेँ।
गलतमाथि गलत गरेर कहाँ मेख मारिन्छ त नि आमा? गलतमाथि गलत गरेर मेख मारेर के अर्थ हुन्छ? गलतलाई त सहीले सुधार्न पर्यो नि।
यसलाई त म सिरानी ल्याएर राखिदिन्छु है बाबु, साह्रै गाह्रो भयो।
हुन्छ, सिरानी ल्याइदिनु त, साह्रै गाह्रो पर्छ।
आमै बुढी रातभरि यहीँ बस्ने हो भने म त कस्तो डर लागिसक्यो, सर्प आएर बेर्ला जस्तो लाग्छ कति कतिखेर, लामखुट्टेले खाएर मार्न लागिसक्यो यी।
खान्छ त के गर्नु त, अब मान्छेको बुहारी त्यसरी लिएर गयो, अब रातभरि यहाँ नबसेर कहाँ गएर बस्नु त? अहिले गयो भने मर्छन् के मर्छन्, भोलि बिहान मात्रै जाने हो। भोलि बिहान गयो भने उनीहरूको अलि रिस मर्छ, अनि त्यतिखेर तिनीहरूले केही गर्नु सक्दिनँ के। अहिले गयो भने त नि हामी दुईजना जिउँदो रहन्न।
के गर्ने त, कस्तो तनाव भयो क्या, बेकारमा गरेछ तिमी बुढीलाई नगरम नगरम भन्दा भन्दै ए बुढु बुढु उफ्रेर गर्नुपर्छ गर्नुपर्छ, यति गरेपछि त हाम्रो प्लान चौपट सफल हुन्छ भन्दै गऱ्यौ। त्यत्रो भकारी जत्रीलाई त्यही पनि झन्डै यहाँ पाठे घरै खसेको थियो मेरो यहाँ त्यसलाई बोक्दाखेरि।
चुप्प लाएर बस, चुप्प लाएर।
अब बच्चा हुन्छ कि हुँदैन त्यही पनि थाहा छैन म त, खै हुने पनि नहुने हुन्छ कि।
अलिक धेरै असोप्त असोप्त नबोलाइ, मलाई नाति जसरी चाहिन्छ के गरेर पानी सानी पऱ्यो भने त
चाहिन्छ भनेर कहाँबाट पाइन्छ? यस्तो अवस्थामा लगेर चाहिँ नाति चाहिन्छ नाति चाहिन्छ भनेर हुन्छ?
अब चुप्प लाएर बस के पानी।
यो तल्लो पेट यस्तो दुखिरहेछ, त्यो 100 केजी भन्दा माथि थियो होला भकारी जत्रीलाई बोक्न लाएर।
अब के गरौँ त, अब यहाँ तेल छैन केही छैन, मारिदिउँ भने नि चुप्प लाएर आज रातभरि यतै बस्ने।
आफू चाहिँ सक्दिनँ म त, यति पातली छु, त्यसलाई बोक्यो भने त मर्छु, जसरी नि बोक भनेर लायो त्यत्री।
अनि म त अनि यत्रो सानी छन्, अनि त्यही माथि यत्रो छ, अनि मैले कसरी बोक्न सक्छ त?
अनि सानो मान्छेले दिमाग चाहिँ यत्रो ठुलो किन लाउने हो क्या नसक्ने काम चाहिँ।
भोलि पर्सि यो यत्री सानो मान्छेले गरेको काम सफल भयो भने हो मेरो सासू त हो नै रहेछ भन्ने सोध्छन् क्या तिमीले। चुप लाएर बस, नकर मान्छेले सुन्छ, निद्रा लाग्छ भने यहीँ सुता, चुप लाएर यही पानी सानी पऱ्यो भने नि ऊ छ।
धन्न बाँच्यो बाबै, म त ती त्यसलाई बोक्दाखेरि त म त पुरै रिङ्गटो लागेर ती ढल्छु जत्तिकै भएको थियो, आकाशको तारा देखेको थिएँ मैले।
आइया होइन, कहाँबाट चाहिँ कति छिटो उसको बुढा चाहिँ कहाँबाट मुन्ट्या के?
पनि तिमी बुढीलाई भाग्यमा छैन क्या अर्काको ठगेर खानलाई, त्यही भएर त्यस्तो नगरौँ भन्दा मान्दिनौ।
अब ठगेर खाना लाएको होइन के, तिनीहरूलाई त्यस्तै गर्नुपर्ने हो। त्यो कम्ती के थियो पहिला, आमामामा।
कस्तो थियो भन्ने कुरा त मलाई मात्रै थाहा छ, भोलिपर्सि थाहा पाउँछ।
म त बरु जे जस्तो भए नि खाना नपाइ नपाओस् घरै गएर बस्छु क्या बुढी बरु।
जा जा त्यस भए जा, अहिले तँलाई पनि यहीँ गरिदिन्छु नि फेरि मैले। मलाई रिस उठ्दो कुरा नगर।
गाडा क्या गाडा बरु यस्तो गरेर
छोराले आए पनि छोराले गर्छ कि भन्छु, छोराले पनि त्यही केही गर्न सकेन, साथ सपोर्ट दिन सकेन मलाई, बुहारीले गर्छन् मेरो भनेर कति आश गरेर लिएर आएको त बुहारी पनि यस्तै भन्छन्। जा जा तिमीहरूले केही चाहिँदैन भने जा, त्यही घरमा गएर त्यो भत्किएको घरमा गएर बस,
छोरा बुहारीले सक्दैनन् क्या बुढी, बरु तिमी आफै एक्लैले दिमाग लाएर गर क्या बरु सक्छौ।
तिमीहरूलाई मार्छु पहिला अनि गर्छु म एक्लै। यत्रो यत्रो छोरा बुहारी भएको के काम लाग्यो मलाई, म एक्लै एक्लै लड्नु पर्ने भएको भएर। चुप्प लाएर बस भन्दैछु। अहिले पानी सिमसिम पऱ्यो भने अलिक भित्र गएर बसौँला, चुप्प लाएर बस्ने, भोलि बिहान मात्रै जाने हो। लामखुट्टे आए पनि यस्तो गरेर बस्ने,
आज राति नै यी बाघले खाइसक्ला जस्तो छ।
खाँदैन खाँदैन, आउँदैन, बाघ पनि आउँदैन, भालु पनि आउँदैन, केही पनि आउँदैन, चुप्प लाएर बस भने निन्द्रा लाग्छ भने त बरु पल्टिँदा हुन्छ। आफ्नै सारी ओछ्यो
म त बाघ केही गरी आइहाल्यो भने त तिमीलाई नै हालिदिने हो मुखामा फेरि। सक्दैन गरेर।
हाल्छ हाल्छ कि आमा लु भनेर काखमा उ गरेर बस्ने हो।
कुन जुनीमा के पाप गरेछु र यस्तो भोग्न पर्यो क्या। माइतीमा त्यस्तो सुख पाएर बसेको मान्छे कुन दिनमा त्यो घरमा भित्रेछु, घरमा भित्रेदेखि उयो
त्यस भए त कन्या केटी बनेर म बिहा गरेको छैन भन्दै जाउँ न त माइती गएर बस्न त।
यस्तो मिल्दिएको भए त मैले गरिहाल्थेँ नि बुढी।
चुप्प लाएर बस, हामी नचलिकन बस्यो भने त मच्छर सच्छर केही पनि नआउँदैछ।
तिम्रो कुन जन्मको पाप चाहिँ मैले भोग्न परेको हो कि जस्तो लाग्छ घरिघरि त।
मलाई धेरै पाप पाप पापी नसोच है, रिस उठ्छ।
मैले त केही पाप गरेको जस्तो लाग्दैन थियो।
बाटो हिँड्ने मान्छे सुन्छ, चुप्प लाएर बस। को हिँड्छ क्या, कुनै जडियाहरू त हिँड्दैन, कुनै काममा गएर आएको मान्छेहरू ढिला हुन्छ, हिँड्दैन। चुप्प लाएर बस अब, चुप्प लाएर।
भोक लागिरहेछ कतै नभएर त्यत्रो 100 केजी जत्रो मान्छे बोकाएर हिँडायो।
मोर के मोर, यो गीत नभए त म त यो बुहारीले कति सताउँछ। ए भगवान्, काम सफल नभएको एकतिर, बुहारीले किचकिच गरेको एकतिर, म मर्दिउँ बरु मलाई मारिदेऊ, एक्लै एक्लै जे जे गर्छ गरेर खा।
तिमी मरेकै भए बरु बेस्ट हुन्थ्यो होला, यस्तो त गर्न पर्ने थिएन, यो दिन त देख्न पर्ने थिएन।
तँलाई आनन्द रहेछ होइन, तँलाई म मरे त आनन्द लाग्दो रहेछ।
कस्तो सिस्नो रहेछ क्यारे, कस्तो पोलो क्या,
कति हल्ला गर्छन् के, कति हल्ला गर्छन्। चुप्प लाएर बस भन्दैछु, रातिको कति बजिसक्यो, चुप्प लाएर बस।
केही देखिँदैन, सिस्नो रहेछ क्यारे, कस्तो पोलो भन्नु।
सुत्न मन लागिसक्यो आफूलाई।
के हो
के भयो
सुन्दिनौ देख्दिनँ।
बुहारी, हिँड्न हिँड्न हिँड भनेको क्या, हिँड्न हिँड, मलाई के अरे हिँड क्या, आयो तेरो बाउ आयो, छिटो छिटो हिँड भनेको के, छिटो हिँड भनेको, छिटो हिँड के।
के गर्छिन् क्या यी बुढीले, लछिने बुढीले लडेर उठ क्या उठ क्या बुढी आएको त नि मेरो।
उठ
के गर्छ के गर्छ
क्या,
के पक्का एक्लै भागेर मर्छौ त नि अघि त नि ए डर लाग्दैन भनेर मर्थिन् त, अहिले त उहाँ हतार हतार मभन्दा अगाडि कुद्ने रहेछिन्।
छिटो के, मलाई त लाग्दैन त, ऊ लाग्दैन त, छिटो आइज, तेरी बाउ आइसक्यो, छिटो आइज यहाँ त।
मर क्या लडेर मर बरु तिमी त।
ओहो तेरो आमा, छिटो मर्न आइज क्या, छिटो मर्न आइज, छिटो के म त।
यो बुढीलाई त म त बरु त्यही भत्किएको घर भए नि जान्छु क्या, आफ्नै घर गएर बस्छु बरु यो बुढीको लैलैमा लाग्नुभन्दा त। के हो त नि त्यस्तो, धन्न बाँच्यो यार, म त बरु जान्छु घरै।
बुहारी हेर तेरो पनि यस्तो हालत गराइदिइहाले तिनीहरू पापिनीहरूले। उजुनीको दुश्मनै रहेछन्। गाईले पनि दुधै दिएको छैन, खाना दिए भए पो दियोस् बिचरा, केही छैन खानेकुरा। म पनि यही चिउरा रहेछ अलिकति, यही दिएँ, यही खाएर बसिरह त। म गोठा गएर आउँछु है। गाई पनि मर्ने भयो, हाम्रो त बिजोकै भइहाल्यो नि अब। त्यो राक्षसनीहरूले गर्नु गरिहाले। छोरा पनि तल दबाई खोज्नु भनेर औषधि लिनु भनेर गएको छ। बिस्तारै यो हार बसिरह, म गोठा गएर आउँछु है। अहिले छोराले औषधि लिएर आउँछ, अनि औषधि लगाएपछि निको हुन्छ। जान्छु, बसिरह घर। राक्षसनी पापिनीहरू त मर्दैदेखि हुन्थ्यो भुत्तुकै भएर। ल बसिरह है।
के हो पारा यस्तो?
तपाईँहरू कहाँबाट आउनुभयो यहाँ फेरि?
कहाँबाट आउनु नि, हामी बाटैबाट आएको।
आमा, आमा, आमा,
किन कराउँछस् के? यहाँ बस भनेको के, यहाँ बस।
मलाई के नगर्नु है हेर्नु।
तिमीलाई के गर्नलाई आएको होइन, हामी घरभित्र छिर्नलाई आएको हो।
आमा,
फेरि किन चिच्याएको हो धेरै?
नबोल भनेको के, त्यसरी नचिच्याउ।
आमा नभएको बेला किन घरभित्र छिर्ने त तपाईँहरू?
अब आमा भएको बेलामा त हामीलाई भित्र छिर्न दिँदैन होला भनेर तिमी मात्र देखेपछि हामीलाई रातभरि त्यस्तो लामखुट्टेको उसमा जङ्गलमा सुताएको होइन, सक्ने रहेछ त। त्यस्तो मरेको मान्छेले नि ऊ के अरे यस्तो खम खम खान सक्ने रहेछ।
कहाँ मरेको थिएँ र?
आमा आमा खाइदिउँ, भोक लागिरहेछ धेरै।
के खा चुप लाएर गम गम खान, यो पनि तातो तातो दुध रहेछ यो।
मेरो हो यो।
तिमीलाई खाना पुगिसक्यो के? त्यसरी बिहान बिहान टन्न दुध चिउरा सबै खानुपर्छ।
बरु
रातभरिको भोकै छ मेरो बुहारी।
भोको भए त आफ्नै घरमा लगेर पकाएर खुवाउनु पर्छ नि त।
घर त यहाँ छ, म खान्छ क्या, तिमी खान। तिमी अब
यो थोरै तपाईँको घर हो।
खान, म घरमा कोही छ कि छैन?
छिटै म बाबु घर।
आमा,
नचिच्या भनेको अझ पछि अहिले त्यत्रो गरेको थाहा छैन। अझ
ऊ मेरो बुढो बुढा हेर्नु न यहाँ
के भयो?
बस भनेको क्या, बस यहाँ बस।
यस्तो
किन आएको तिमीहरू?
किन आउनु नि, बुहारीको माया लाएर आएको छोरा।
मायामा लागेर बुहारी त मार्न खोजेको थियौ त। तिम्रो बुहारी हो ऊ?
मेरो बुहारी नै हो।
तिम्रो बुहारी होइन?
मेरो बुहारी नभए पनि त सौताको बुहारी भए पनि मेरो नि बुहारी हुन्छ के।
ए त्यही भएर हत्या गर्न लाग्थ्यौ होइन?
हामीले मार्न खोजेको होइन के छोरा, ऊ आफै यस्तो गरेको, नाटक गरेको हो यसले, होइन त बुहारी?
तिमीहरू धेरै नाटक नगर, आफ्नो घर जाने। कहाँ हो के हो, यहाँ बस्न पाइन्न तपाईँहरू।
किन बस्न पाइन्न, घर त यहीँ हो, कहाँ जानु? रातभरि त अब जङ्गलको बास गराइहाल्यो तिमीहरूले।
कस्तो घर, यहाँ बाउ पनि छैनन्, कोही पनि छैन, तिमीहरूको भन्ने यहाँ कोही पनि छैन, निस्केर जाँदा हुन्छ।
हामी त जाँदैनौँ। मलाई यो घरमा भित्र राखेपछि बाउ होस् कि आमा होस् कि जसोको होस् डराउन्न, हामी त यो घरमा बस्ने हो। त्यसरी हामीले रिस
त्यस्ता फाल्तु कुरा हुन्न। तिमीहरूले अपराध गरेका छौ, यस सम्बन्धी तिमीहरूलाई अपराधको सजाय त मिल्छ, तर अलिकति टाइम चाहिएछ। यहाँ मेरो श्रीमतीलाई तिमीहरूले हत्या गर्न लाथ्यौ भन्ने कुरा सबै खुल्दैछ। तिमीहरूको सबै कुरा जब प्रमाण मेरो हातमा पर्छ नि, त्यसपछि तिमीहरू सबलाई जेलमा लगेर कोच्न सकेन भने म हेरौँला।
हाम्रो बालाई पनि यिनीहरूले गायब गरेका छन् नि, त्यही भएर हामी त गरेको।
ए तिमीहरूको बालाई हामीले गायब
हामीले कसरी कायम गर्यौँ?
अनि खै त हाम्रो बा
गरेको?
के थाहा त, स्वास्नी खोज्दै कहाँ गयो होला नि।
कहाँ जान्छन्? यही घरबाट हराएका हुन्।
स्वास्नी खोज्दै गएको होइन, तेरै स्वास्नीले सासूले
तपाईँको आमाले गायब गर्नुभएको हो क्या?
चुप लाग, तिमी फाल्टु फाल्टु नबोल है। र मेरो श्रीमतीको छेउमा तिमीहरू बस्न परेको छैन। उठ, उता जाऊ, खै उठेर उता जाने, यहाँ बस्न परेको छैन।
किन बस्दिन? धेरै
तिमीहरूले उसको यो हालत बनाछौ नि तिमीहरूले, एक दिन तिमीहरूले यसको सजाय पाउँछौ पख।
हो त्यो त, त्यो पाउँछ त्यो दिन्छु भनेर त थाहा रहेछ त। एक दिन मैले चाहेँ भने मेरो यो बुहारीलाई म आफैले मारेर तिम्रो आमालाई मैले आरोप लाएर तिम्रो आमालाई चाहिँ के गर्दा चाहिँ के हुन्छ त्यो? लु त,
ए तिमी त अपराधी रहेछौ होइन, आफ्नो बुहारीलाई पनि मार्छु भन्छौ।
अनि किन ठुल्ठुलो कुरा गरेको त? आमा जस्तो मान्छेले ठुल्ठुलो कुरा गर्ने?
आमा जस्तो के को आमा, कस्तो आमा मलाई जन्म दिएथ्यौ तिमीले?
तेरो बाले यहाँ ल्याएपछि म पनि आमा हो के?
होइन आमा, मैले सम्मानका साथमा तिमीहरूलाई सम्झाएर राम्रो तरिकाले ल अब मिलेर घर परिवार अगाडि बढ्ने भनेर अस्ति नै मैले सम्झाएको थिएँ कि थिएन?
किन सम्झाएको? सम्झाउन त सम्झाउँदाखेरि
सम्झाएर तिमीहरूले यो गति किन गरायो? मेरो श्रीमतीको दुई जुकी भएको श्रीमतीलाई पेटको बच्चा फालिदिएर यस्तो उ गरेर यातना दिएर आज यो हालतमा पुरा छौ।
मलाई पिट्दै
बानी गतिलो हुनु पर्यो नि, बेहोरा राम्रो हुनु पर्यो नि यसको।
तिमीहरू मेरो घरको परिवार होइन, तिमीहरू मेरो घरको शत्रु भयो। तिमीहरू
हो हो शत्रु हो हामी, तिमीहरू खुल्क निस्केर गए, हामी चाहिँ बस्छु यो घरमा, मेरो नि अधिकार छ।
निस्किहाल तिमीहरू। ए तिम्रो अधिकार छ कि हाम्रो अधिकार छ?
अब त मेरो अधिकार हुन्छ, तिमीहरूको केही अधिकार हुन्न। पहिले पहिले यसको अधिकार भएर आमै मै हो भनेर हिँड्थ्यो, अहिले त केही छैन, निस्किहाल तिमीहरू, अहिले नै निस्केर निस्किँदैन हामी त।
तिमीहरू चाहिँ निस्क्यौ, तुरुन्त निस्क्यौ यो घरबाट।
म त यो घरमा बस्ने हो, बा होस् कि आमा होस् कि लोग्नेले मेरो स्वास्नी हो भनेर यो घरमा भित्र आएपछि कहाँ लुकाएस् त तिमीहरूले?
खै तिम्रो लोग्ने खै?
तिमीहरूले लुकाएको होइन?
हामीले लुकाएको अझ?
कसले लुकाएको त? कहाँ पुऱ्यायो?
पागल बनाउने काम चाहिँ नगर है तिमीहरूले।
हामी हुँदा त यहीँ, हामीले त यहीँ छोडेर गएको हो।
अँ यहीँ छोड्यौ।
किन यहीँ छोडेको त हो नि त नि। मलाई के हो, तिम्रो बुहारी के अरे मेरो बुहारी निकाल भने मलाई उल्टै तिम्रो आमाले मलाई त्यस्तो त्यस्तो भनेपछि त्यतिखेर घरमै थियो, अहिले कहाँ लुकायो तिमीहरूले?
ल तिमी त ल मेरो बासँग बिहा गरेर आयो रे, उसलाई चाहिँ किन ल्याएको?
मेरो बुहारी हो, सासु कहाँ छ कहाँ बस्छ त्यहाँ आउनु मिल्दैन मेरो बुहारी।
सासु पनि छैन, ससुरा पनि यही ल्याउने हो नि।
ए कताबाटको सासु, कताबाटको बुहारी?
मेरो उतापट्टिको बुहारी भए पनि
उतापट्टिकोलाई उतैपट्टि राख्ने हो, यतापट्टि ल्याउने हो?
म यतै राख्छु नि त, म जहाँ बस्छु त्यहीँ राख्छु। तिमीहरू खुर्क निस्केर गइहाल, निस्केर गइहाल्ने कि फेरि?
अहिले उसको हात हाल्ने काम नगर्नु न, मैले फेरि हात उठाउन नपरोस्,
लु त छोएर देखाउ त आमा जस्तो मान्छेलाई।
भयो के, झन् झन् हात नहाल्नु
हात उठाउन नपरोस्।
को को के के छ त्यो बोकेर जाने यहाँबाट, अहिलेको अहिले नै जाऊ निस्केर।
अहिले उसको स्वास्थ्य ठिक छैन, त्यस कारणले मैले छोडिदिएँ। ल ठिक छ, तिमीहरू सम्पत्ति खान आएको रहेछौ, कसरी खाँदो रहेछौ यो सम्पत्ति हेरौँला। अहिलेलाई म निस्किएँ, हामी अर्को घरमा बस्छौँ, तिमीहरूलाई हेर्दै गर्छु।
हेर हेर
पख,
हेर हेर, जाऊ जाऊ जाऊ, जानुहुन्छ जानुहुन्छ। यो सबै कुरा अहिले यसैले हानेर म पक्का मारिदिन्छु नि फेरि।
धक्का हान्ने काम चाहिँ नगर है। मैले फेरि अहिले आमा एउटा सम्मानले राखिरहेको छु, अहिले उल्टो झापड हानेर फेरि सुताइदिनु नपरोस्।
भयो के। अहिले यसै त कति उ गर्छन्, हात हाल्नु भयो भन्छन्, यहाँ कुरा
ल आऊ
आफ्नो आमा जस्तो मान्छेले आज हाम्रो ठोटो ठोटो कुरा गर्ने छोरा मान्छे भनेको यो
बढाएर कति गर्छ।
पख, तिमीहरूलाई अब मैले जानेछु।
अहिले
आऊ
गयो के गयो, जाओस्।
अनि तिमी बुढीले त फेरि आफ्नै बुहारी मार्छु भन्छौ त नि, मलाई नै मार्छु भन्छौ त तिमी त।
रिस उठेको बेलामा भन्दिनौ त मैले। अनि मैले साँच्चीकै आफ्नो बुहारीले मार्छौ त? उनीहरू पन्छाउनको लागि, उनीहरू हटाउनको लागि मैले त्यस्तो भनेको। तिमी बोलिदिएको भए म एक्लै बोल्नु पर्थ्यो, तिनीहरूले मलाई हेर्थ्यो, बोल्नु सक्दिनँ।
मलाई त अनि म त अनि अब उसको बुहारी हो, अनि त्यो ठुलो मान्छेसँग झन् त्यस्तो मुखमुखे लाग्छस् भनेर झन् हाने भने के गर्ने त? तिमी आमामाथि त त्यस्तो गरे, तिमी बुढी साँच्ची नै त नमार है, कि साँच्ची मार्छौ मलाई?
नमार्दिने क्या, चुप लगाएर बस। फेरि आमाहरू फेरि फर्केर छिटो हिँड भित्र। सबै के के होला क्या यो पनि त नि। अब रातभरिको भोकै छ, खानु त पर्ने। कहिले मिठो रहेछ फेरि दुध पनि भित्र लगेर राख्ने। अहिले आयो भने मार्छु।
आऊ, बिस्तारै आऊ त। अब यही पुरानो घरमा बस्ने, उनीहरूसँग किचकिच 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 गरेर यहाँ एकदम तिनीहरूसँग उ गरेर आफ्नो मानसिक टर्चर गरेर बसेर काम छैन, यहीँ बस्ने।
यस्तो घर कसरी बस्ने? एकचोटि हस्पिटल गएर एक्सरे गरेर हेर्न पाए नि हुन्थ्यो, बच्चा ठिक छ छैन।
सबै कुराहरू हेर्ने हो। खै अब बच्चाको अवस्था ठिक छ कि छैन, के टाला तोडौँ त,
ताला आमासँग होला नि अहिले, आमा आउनु होला।
पिर नगर तिमी,
म त फालिदिने भनेको क्या यो बच्चा।
त्यस्तो कुरा नगर न।
यस्तो छ अवस्था घरको सबै।
अब तिनीहरूले हुन त अब टर्चर गरी गरी कस्तो के के गरे, पेटमा हाने होला नि दुनियाँ गरेर, अब अपाङ्ग जस्तो भोलि जन्मे पनि अपाङ्ग जस्तो यताउति हुन सक्ला।
ए फाल्छस् कि फाल्दिनस् भन्दै लात्तै लात्ताले पेटमा हानेर।
अब आमासँग सल्लाह गरौँला त्यो विषयमा। बा पनि खै कहाँ गएका हुन् गए,
यस्तो बेलामा नि फेरि को साली बिरामी भएर गएको त? बा त कस्तो फुस्के जस्ता मान्छे मान्छु म त।
तिनको दिमागै ठिक छैन, कुन दिन घुस्रुक्क मर्ने हुन्, उनी जो मर्ने हुन् थाहा छैन। उनले ल्याएको मान्छे यहाँ पुरै शत्रु बनेर निस्केका छन्।
उतिखेरै खुसी भएर बुहारी माया गरेर बुहारी मेरो भनेर मर्ने जस्तो गर्छन्, उतिखेरै फेरि अब त्यस्तो हालत छ घरको, बुहारी कहाँ छ के छ थाहा छैन, साली बिरामी भन्दा जाने अचम्म रहेछ, पागलले जस्तो गर्दा रहेछन्। जान्न त आमालाई बोलाएर लिएर आउनु, गोठतिर हुनुहुन्थ्यो।
तिमी राम्रोसँग बस है, तिनीहरू आउलान् फेरि यहाँ पनि।
बस्छु म, जाने आउँदैनन् होला। अब त्यही घर खोजेका हुन् कि तिनीहरूले, त्यही घर र त्यही उता इमाडोलको जग्गा खोजेका होलान् कि, बाको नाममा छ अरे त एउटा इमाडोलमा जग्गा। अब बालाई उस्तै पऱ्यो, यिनीहरूले लापत्ता पारेका हुन् कि बुहारीलाई सकिएन ससुरालाई उ गरौँ भनेर।
ठिक छ, म एकचोटि आमालाई त्यतातिर हेर्दै गर्छु गोठतिर, कतै हुनुहुन्छ होला।
हुन्छ
तिमी केयर गरेर बस है एकछिन, म आइहाल्छु 5 मिनटमा।
ल, गोठै हुनुहुन्छ होला आमा।
एक औँलो घाँस त च्यातचुत बनाएर हालिदिएँ गाईलाई। अब त्यो अलक्षिनै राक्षसनीहरू फेरि कुन बेला आएर बुहारीलाई केही गरिदिने हो कि। अब छोरा आउँछ अनि त्यहाँबाट छोरालाई राखेर आउनु पर्ला, एक्लै छोडेर आएको छु, के पो गरिसक्यो तिनीहरूले, तिनीहरूको के भर छ र त अलक्षिणैहरूलाई त के गर्नु र, डरै डराइकन गर्नुपर्छ खालि जे कुरा पनि। तिनीहरू आयो भने त मार्छन् तिनीहरूले त। धन्न यतिले गर्दाखेरि बचाउन पाएको छु बुहारीलाई। छैन त बुहारी त, बुहारी ए बुहारी,
खै हामीलाई के थाहा त?
किन आएको तिमीहरू यहाँ?
बस्ने आएको
बस्न आएको हो।
खै मेरो बुहारी?
बुहारी सारी थाहा छैन किन आएको यहाँ छटपिँदै, किन उफ्रिँदै आएको?
बुहारीलाई मैले यहीँ राखेर गएको थिएँ, खै छिटो भन।
खै हामीले त देखेन।
ओइ देखेन भन्छस्?
अनि के त?
तिमीहरू कहाँ किन निस्केर गइहाल्छ? खै मेरो बुहारी, मेरो बुहारी खै?
हात नलगा, हात नलगा। तेरो बुहारी लगेर गइसक्यो, तेरो छोरालाई लगेर गइसक्यो। तँ पनि गइहाल, यहाँ नबस।
म किन जाने, म किन जाने? मेरो घर नबसेर
यहाँ बस्ने अधिकार छैन अब, हाम्रो मात्रै हो यो घर।
कसरी तेरो मात्रै भयो?
जहाँ जहाँ छोरो बुहारी जान्छ त्यहाँ त्यहाँ गएर बस्ने।
जाँदिनँ म त यहीँ बस्ने हो। मेरो छोरा बुहारी पनि म यहीँ लिएर आउँछु बोलाएर। कहाँ जान दिन्छु म? तैँले निकालेर हुन्छ?
बोलाएर ल्याएर यहाँ अँगनमा जहिले यहाँ भात पकाएर खाने, के गरेर खाने भए लिएर आऊ, नभए त यहाँ कराएर बस्ने होइन। फेरि
धेरै अम्रो ठाट्न पर्छ। तिमीहरू चाहिँ जा, मेरो छोरा बुहारीलाई म बोलाएर हेर।
साँच्चै न्यु खोजेको हो यसले, यसले न्यु खोजेको हो।
तिमीहरू चाहिँ जा।
खोइ यसले साह्रै न्यु खोजेको के?
अब मेरो सासूलाई
अझ लाज शरम नभइकन यहाँ नभएको
जाने अब किन?
अझ कुट्न पुगेको छैन कि यसलाई। अलक्षिण कहाँबाट आएछ फेरि
खाना बनाएर खाऊँ भनेको त भोक लागेर मर्ने बेला भएछ, कहाँबाट पुक्क पुक्क मरेछ फेरि।
यसलाई? गयो गयो कता गएको हो, जाओस्। यसलाई
फर्केर आउँछ जस्तो छ।
आयो भने यस्तै गर्ने हो कि बुहारी? चुप लाएर बस। यसलाई मैले जानेको छु, मजाले हान्नुपर्ने,
ल क्या बरु म भात पकाउँदै गरौँ, बसाल्दै गरौँ।
भात पकाउनु पर्दैन। पहिले तेरो सासूलाई ससुरालाई फोन गर के।
कुन ससुरालाई
अब कुन तेरो पोइको बाउ कुन हो त्यो दिमागमा छैन यो। खोइ मोबाइल फोन लगाइहाल त, म बोल्छु उसँग।
कति हानेको हाने गरेको क्या,
नहानेर के गर्नु त, यस्तै हान्नै पर्ने ऊ छ त, बानी छ त। छिटो फोन लगाएको त।
धेरै हानेको हाने नगरौँ, अनि कुइनाले पानी पेटमा दिएर मारिदिउँला म त फुक्लुक्क पारेर फेरि।
सासूले हान्ने भन्छ चाचा, अलिकति लाज शरम हुँदैन? छिटो फोन लगा भनेको।
होइन तिमीलाई भूत चढ्यो क्या हो?
मलाई भुत चढे पनि जे चढे पनि तँलाई के मतलब? छिटो गर, छिटो फोन।
लौ तिम्रो पैसामा बोल
मऱ्यो हो फेरि।
लागिसक्यो क्या बुढी।
हेलो, तिमी कहाँ हो? यहाँ तुरुन्त आइज त, यहाँ घरमा यहाँ कुरा गर्नु छ, जरुरी कुरा छ। छिटो आइहाल त छिटो। कुन घरमा हुनु नि? म पहिला आएको घरमा के त्यही घरभित्र आएको होइन त, त्यही कमलाको पस्ने पोइ बन्दै त्यही घरमा मुटी छिटो।
बुढी म पहिला आएको त चोइला आएको घरमा
हाँसेर मर क्या, हाँसेर मर। यहाँ कसले धेरै नहाँस, चुप लाएर बस्छ यहाँ ठुलो मान्छे बोलेको ठाउँमा।
अनि के गर्नु त?
छिटो मुटी छिटो, ल ल छिटो ल, कहाँ जान्दिनँ, छिटो लगा।
टाउकोमा थिच्छ क्या बरु।
यसले त हो साह्रै नै खोजेको हो।
हुन चाहिँ एउटा छैन, अनि फेरि कुट्न चाहिँ कुटे कुटे गर्छन्।
तिमीहरू जस्तो ए यस्तो गरेर ऊ के अरे यसरी मोबाइल चलाएर हिँड्न पाउँथ्यौ र पहिला पहिला।
मेरो जस्तो ढङ्ग भइदियो भए त तिमीले मलाई सलक्कै खान्थ्यौ होला होइन?
अलिक मुखमा मलाई छिर्चा फाल्छु
मलाई धेरै पिटेको पिटे नगर है, म फेरि केही भत्किएको घर भयो भने गएर बस्दिन्छु अनि एक्लै मरौली यहाँ।
यसले त त्यही भत्केको घरमा मात्रै जान मन छ है, हजारचोटि त्यही मात्रै कुरा गर्छ। जा जान मनलाई जा, म बरु एक्लै बस्छु यहाँ।
म पनि तिम्रो साथमा छु र मात्र कम यहाँ तिमीलाई हेला गरेको छु, नभए त तिम्रो लास गायब गरिदेला न, म त खोज्दा पनि खोज्दैन नि फेरि।
त्यही त हो, त्यही भएर मान्छेले त्यस्तो उ गर्दाखेरि अलिकति बोल्ने केही छैन। जा छिटो।
म र तिमी चाहिँ 7 दिनसम्म भात नदिइराख्ने जस्तो।
यसले त म त फेरि तिनीहरूलाई कुटेको जसरी कुट्न नपरोस् है फेरि। कति बेर लगाएको होला सुन्दिनँ नि त। त्यतिखेर फोन गरेको आउँदैन त, यो मुर्दार कहाँ गएको, भित्र के गरेको हो कुनी? होइन, मेरो छोरा हराएको गायब भएको पनि कति दिन भइसक्यो, यत्रो दिन भइसक्यो, यसलाई वास्ता व्यस्ता केही छैन। ओइ बिना बुहारी यहाँ बाहिर आऊ त, किन नबोलेको?
के भयो आमा?
के हुनु यहाँ आऊ, कुरा छ। होइन तँलाई अलिकति मेरो छोराको याद आउँदैन? अहिलेसम्म बुढाको त के अरे यस्तो कहाँ गयो आमा के गर्यो खोज्नु त पनि केही पनि कुरा गर्दैन त।
के वास्ता गर्नु त, के खोजी नीति गर्नु? तिमीले नै लगेर कतातिर लुकाएर राखेको होला भनेर चुप लागेर बसेको।
नचाहिँदो कुरा गर्छस् सासूलाई? के अर्कैसँग पहिला जाने विचार भएर मेरो छोराको वास्ता नगर्ने?
तिमी जस्तै होला नि दुनियाँ ठाउँमा पहिला हिँडे हिँडे गर्ने, आफू जस्तो अरूलाई पनि त्यस्तै सोच।
मलाई धेरै हात हालेर कुरा नगरे मरिदिन्छु नि म फेरि।
तिमीलाई कुइनाले त्यो पानी पेटमा हानेर पुसुक्क पारेर मारिदिउँला है, मलाई धेरै नखाऊ।
लु त हानेर त हो त, यसले नि मलाई यस्तै गर्न थाल्यो।
मैले तैँले
तेरो चाहिँ हान्छु म गर्नु खोइ त, यसले त साह्रै नै न्यु खोजेको हो कि यसलाई मार्छु म।
मार्न खोजिसौ क्या हो आमा तिमीले?
सुत्या बेलामा चाहिँ जतिखेर नि हानेर मारिदिन्छु, हानेर मारिदिन्छु भन्छ।
तिम्रो त मार्ने खालको बेहोरा छ क्या,
किन यसले मलाई साह्रै
किन खालि पिटे पिटे गर्छौ क्या तिमीले?
पिर्छु? मेरो छोरा खोजेर ल्याउनु कि नल्याउने?
मैले गायब गरेको हो र मैले खोज्ने?
मैले नि गायब गरेको हो त।
तिमीले नै यहाँ लिएर आइथ्यौ त, कहाँ कहाँ के के गर्यौ मलाई के थाहा हुन्छ त नि?
यहाँ त मुन्टेको थियो नि, यहाँ मुन्टेपछि उसले काम गतिलो नगरेपछि त मैले दुई चार शब्द गाली गरिदिएको थियो, कहाँ गयो कहाँ गयो।
मैले देखेको भेटेको छैन त्यहाँबाट यहाँ आएदेखि। अनि
खुरुक्क खोज्ने।
बालाई पनि त त्यसै भन्थ्यौ त, कहाँ हरायो कहाँ हरायो भन्थ्यौ। अहिले फोन लाउन बित्तिकै तुरन्त आउँछु भने मलाई थाहा नै थिएन। त्यसै गरी कता लुकाएर राखेको छौ क्या तिमीले मलाई दोष लाउनलाई?
मलाई थाहा भएको भए त त्यसरी खोज भन्छु मैले, तिनीहरूको अगाडि पो त्यस्तो भनेको त मैले।
अब भन्छौ तिमीले अस्तिसम्म त यिनीहरूले नै मार्यौ होला भनेर भनिरहेको थियौ त मलाई हिजो अस्तिसम्म त।
मलाई
अहिले फेरि भर्खरै फोन लगाइदियो भनेर फेरि फोन उठायो त बाले। त्यस्तै गरेर तिमीले कहाँ गायब गरेर राखिरहेछौ क्या मलाई थाहा छ।
थुतुनो नचल्नु भन्दैछु मैले, त मसँग बस्ने मन छ कि छैन?
छैन म त
साँच्चीकै हो। किन
धेरै नकुट के सासु,
किन रिस नउठो भन्छ तँलाई म तँलाई
कति साह्रो कुटेको क्या यो बुढीलाई त मैले चाहेँ भने त काराकुरो पारिदिनु त सक्छु होला सासु भनेर मात्रै।
लु पार त, लु पार त, लु पार त, तैँले के गर्न खोजेको मलाई? लु पार त,
उड्न आँटेको सिन्का जत्रो हात छ त्यही पनि पिट्या पिटेपछि अलि मोटो भएझन् के गर्थिन् होला हौ यिनले।
किन पिर्दैन त? म मोटो भए पनि छोटो भए पनि मेरो बल छ, मेरो तागत छ। मैले पहिला पहिला सानो मेरो आमाले कति स्याहार गरेर कति के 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 खुवाएर बलियो भएको हात हो। म मरेपछि तँलाई, म मरेपछि राम्रो हुन्छ।
मार्छिन् कि के हो यो बुढीले? म पनि जान्छु होला हौ कुन दिन निक्लेर यो घरबाट, अनिखेर ढुक्क हुन्छ तिमीलाई।
मेरो छोरा खुरुक्क खोजेर लिएर आउने।
मर
मलाई अति नै मेरो छोराको याद आएर एकदम ऊ भइरहेको छ, टेन्सन भइरहेको छ मलाई छोराको।
स्वर्ग गएर फिर्ता लिएर आउने हो।
ए त्यसो भए त यसले मारेको हो कि के हो? यसले मारेको भए त मेरो छोरालाई आज स्वर्ग के के भन्ने?
मलाई थाहा छ क्या तिमीले एक दिन फेरि छोरालाई पनि बोलाउँथ्यौ, कहाँ लुकाएर राखिरहेछौ ससुरालाई, जसै गरी तिमीले कुन दिन फोन लाएर बोलाउँथ्यौ मलाई।
मैले लुकाएको भए त तँलाई भन्छौ छिटो, यसले त जति कुट्दा पनि के हुँदैन। छिटो भात पकाउनु जा, त खुर्कन जा, मसँग नबोल, भात पकाउनु जा छिटो।
अनि किन बोलाएर मरेको त घरमा भित्र भात पकाउनु जाँदाखेरि?
सोधेको नि मैले मेरो छोरा कहाँ छ के छ थाहा होला कि भनेर।
सोध्नै पर्दैन क्या त्यो कुरा त, मलाई सोध्ने होइन, आफ्नो दिमागलाई सोच, आफ्नो मनलाई सोच।
यसलाई त म अझै मुख मुख लाग्ने।
तिमीलाई म काराकुर पारेर मारिदिउँला है।
लु त लु मार त, छोएर देखाउ त सासूले। यसले त साह्रै पो हो, अहिले त यसको पो हाइगम हुन लागेछ भाइ।
कुन जन्मको पाप लागेको छ, बरु त्यो पापै नष्ट हुन्थ्यो होला तिमीलाई मारिदिनु त।
यो पापी यसले त छोरा भात पकाएर राख्ने है, म आउँदाखेरि म गाउँतिर गएर आउँछु।
मर क्या मर त,
यसले त कति सरापेर मऱ्यो के होला नि। म गयो है अहिले, म आउँदाखेरि भात पाएन भने यसलाई त खोइ म त यसलाई बरु यही घरभित्र मारिदिनु के हो।
जति सरापे नि मर्दिनौ।
आफूले छोरा हराएर छोरा नभएर कत्रो टेन्सन छ। यो बुढो भुलाउँदो मुर्दार पनि त्यत्रो अगाडिदेखि फोन गरेको मर्दैन। अब जान्छु म गाउँतिर यसो बुझ्नलाई।
कहाँ गएछन् त आमा? गोठमा पनि छैनन्। अचम्मै भयो त, कहाँ पुगेछन् त? ओहो, के भएको, के भयो
बाबु त कहाँ गएर? मलाई तिनीहरूले धन्दै मारेका थिएनन् कुटेर। खै बुहारी खै त कहाँ गएको? मलाई त भूत ल्याएर कुटेर, म त गोठबाट घर गएको थिएँ, कुटेर पिटेर कस्तो गरे।
त्यस्तो गरे तिनीहरूले? भयो आमा छोडिदिनु, अहिले बुहारीलाई लिएर म तल्लो घरमा गएको छु, हाम्रो पुरानो घरमा। तिनीहरूसँग मेरो पनि डिस्कस पऱ्यो, मैले तिनीहरूलाई केही कुराहरू भनेर आएको छु। अब उनीहरूसँग डिस्कस गरेर झगडा गरेर अब त्यत्तिकै आफ्नो टाउको दुखाउनु भन्दा बुहारीको पनि अवस्था यतिखेर राम्रो छैन। अब बुहारीलाई पहिला एक्सरे सेक्सरे गराम, के छ बच्चाको कन्डिसन, पेटमा के छ त्यो कुराहरू हेरौँ। अनि सबै कुराहरू बुझेर बुहारीलाई ठिकठाक भइसकेपछि तिनीहरूले जुन बुहारीलाई अहिले जुन अवस्थामा पुऱ्यायो नि त्यो सबै कुराहरूको प्रमाण जुटाउँदैछु म, जुटाउँछु। र अहिले उनीहरूले गरिरहेको करतुत अझै तिनीहरूले हामीमाथि दुनियाँ षड्यन्त्रहरू बुन्न सक्छन्, त्यो सबै कुराहरूको प्रमाण पुऱ्याएर कानुनी रूपमा तिनीहरूलाई चाहिँ अब चाहिँ सजाय दिलाउनु पर्छ आमा। अब हामी यसरी लडेर तिनीहरूसँग झगडा गरेर केही फाइदा छैन। जाम हिँड्नु, घर जाम पहिला।
आफ्नो घर त यसरी छोड्न नहुने छोरा, बरु तिनीहरूलाई चाहिँ निकाल्नु पर्ने हामीले, हामी नै घर छोडेर जाने हो र।
हो, तिनीहरू त्यहाँ बस्दैमा उनीहरूको घर थोरै हुन्छ त, त्यो घर सबै जग्गाहरू त बाउको नाममा छ। बाउ आइसक्यो भने बाउसँग कुरा गरौँला, अनि त्यसपछि त्यो हाम्रो अंशको कुराहरू लिम्ला। बाउले पनि मानेनन् भने तिनीहरूसँगै छोडिदिउँला के, बुझ्यौ नि?
बुझेँ, हिँड हिँड, बुहारी एक्लै छोडेर आइस होला फेरि, जे पनि गर्छन् तिनीहरूले त।
तल जाम, बुहारी एक्लै छ, फेरि उहाँ पनि के हुन सक्छ। ल ल।
के गर्ने अब?
मूर्ख देख्दाखेरि दैव पनि डराउँछन् रे भन्थे, त्यस्तै भएको छ हामीलाई त।
त्यही त त्यस्तै भएको छ। अब यस्तो हो, मूर्ख उनीहरू भयो भनेर कुकुरले टोक्यो भनेर कुकुरलाई झ्याप्पै आफूले पनि टोक्न भएन। अब तिनीहरू मूर्ख छन् भन्दैमा आफू मूर्ख भइयो भने हामीलाई नै दुःख हुन्छ क्या आमा।
हो नि।
के हो आँखा नदेखेर झम्टेर हिँडे
झम्टेर हिँडेको होइन, ए छिटै आयो त, कहाँ थियो?
कहाँ थियो भन्नु नि? यसो गाउँतिर गएको, त्यहाँ साथीभाइहरू भेट्यो, यसो गफसफ गर्दाखेरि अलि त्यही त होइन, चिनेको मान्छे अब बसु बसु भन्छ, बसु बसु भन्दा बस्दा बस्दै अलिकति ढिलो पनि भयो, अब फेरि चाँडो पनि आएको के।
यत्रो दिनसम्म चाहिँ सधैँभरि उसमै बस्या हो क्या हो? साथीकोमै बस्या हो क्या हो?
साथीमा त हो नि, कहाँ जानु त अनि?
साथीसँग बस्या हो कि कुनै केटीसँग बस्या हो के थाहा मलाई त।
ओए केटीसँग बस्यो भनेर त भन्छस्, म बसेकै होइन। घरमा अब नि श्रीमती छैन, साथीसँग बसेको थिएँ।
त्यही त श्रीमती छैन भनेर त्यही त हो नि, केटीसँग बस्या होला। त्यो ऋण तिर्न पठाएको सुन के गर्यो?
ए त्यो सुन बेचेर त मैले जुत्ता किने हो नि।
फुइया नामर त, मैले ऋण तिरेर ऊ गरेर नपुगेको पैसा पछि तिरौँला भनेर मैले पठाएको होइन।
भो नगर धेरै। अब के गर्नु त, जुत्ता किनी।
अँ जुत्ता किन, मोबाइल किन, ढाका टोपी ढल्काएर यसरी ढलक ढलक पारेर हिँड।
ए
अब यहाँ के के भइसक्यो भन्ने कुरा थाहा छैन, दिमागमा छैन।
के भयो के?
त्यो कमलाको बुहारी त्यो सुनिता दुई जीको भएको रहेछ।
कमलाको बुहारी सुनिता दुईजीको रे।
अँ दुई जीको भएको रहेछ। त्यही भएर कति ऊ के अरे रमाएर कस्तो ऊ गरेर बसेको थियो। अनि हामीले मार्न पनि खोज्यो तर मार्न सकेन। तर के गर्नु, कसरी कसरी त्यही सुमन कहाँबाट भ्ल्याट्टै आएर मार्न पनि पाएन, टिपेर लिएर आएर अहिले घरमा ल्याएर राम्रो भएर अहिले घरबाट चाहिँ निकालेको छ मैले। त्यहाँ अब छोरा बुहारीसँगै गएर बसेको छ कमला, तल्लो घरमा गएर त्यो कमलालाई आफूले भनेपछि त फकिन्छ। अब के भनेर फकाउनु पर्यो भनेपछि अब म तिम्रै हो, म तिमीलाई माया गर्छु, यताउति कुरा ऊ गर्दैन। त्यो सिरोपाती अब मरिसक्यो हो कि त्यो के भएको हो कि त्यो ऊ गरेर आफैले बुझेर त्यहाँ कमलालाई फकाएर त्यो सुनिताको पेटको बच्चा सुमनको हो होइन भनेर भन्न लाउनु पर्यो। तपाईँले भनेपछि मान्छ
त्यो अब तैँले सत्य डग्दैन, झुटो तक्दैन, बारधरी गरे होला। अनि त्यो जसरी भए पनि म गएर सबै कुरा मिलाइदिन्छु। अब
मिलाउने।
त्यो सुनिताको पेटको बच्चा सुमनकै हो भनेर म कुरा मिलाइदिउँला ल।
यसरी कुट्न मन लाग्यो के को सुमनको हो भनेर कुरा मिलाउँछु। होइन भन्ने यो दिमाग के हो, यो दिमाग
होइन भन्ने,
होइन भन्ने। मलाई त एकदम मलाई रिस उठेछ, काल्न मुनि पुग्ला नि फेरि एक लात दिँदाखेरि।
होइन भन्ने।
होइन भन्ने, त्यहाँ गएर फकाउने, अनि त्यहाँ बसेर म अब यहीँ बस्छु बुढी भनेर उसलाई लगाइ फगाइ गरेर त्यो सबै सम्पत्तिहरू आफ्नो नाममा गराउने। त्यो सिरुपातेको मर्यो भनेर मृत्यु दर्ता गराएर अनि सबै सम्पत्ति चाहिँ आफ्नो नाममा गर्ने। मैले के भनेको लु फेरि दोहोऱ्याएर भन त।
ए सुनिताको पेटको गर्भको बच्चा सुमनको होइन भन्नु पर्यो होइन,
अर्को कोही अरू कोही हो,
अरू कोही हो, तिम्रो छोराको होइन भनिदिनु पर्यो।
तिम्रो छोराको होइन, त्यो भन्नु पर्यो।
एक अर्को कुरो चाहिँ फेरि के भन्नु पर्यो, सिरुपातेको जग्गा जिमी सबै अनि नाममा सारिदिनु पर्यो
कसको नाममा सार्दिनु, कसको नाममा लु भन्न त पहिला।
कमलाको नाममा। कि
कमलाको नाममा होइन कि तिम्रो नाममा गर भनेको। नमर्दा मुर्दा अलक्षिणा, त्यही भएर त म निस्केर हिँडेको। तिम्रो बेहोरा ढङ्गै यही भएको कारणले म निस्केर हिँडेको हो। म त्यतिकै पहिला जान्छु। म
कमलालाई त्यो भन्नुपर्ने,
कमलालाई त्यो भनेर हात पार्ने, म पहिला गएको पहिला गएको भन्छ नि, ऋण तिर्नको लागि हो म पहिला आएको। आफू पछि पछि लाएर मलाई त किन किन यसको दिमाग जति त खाइसक्यो हो क्या हो तरुणले, कुनै केटीले।
खान्छ खान्छ अलक्षिण
अलक्षिण नभन है फेरि, यहाँबाट एक चड्कन दिँदाखेरि तल पुग्ला फेरि।
कसैको दिमागमा मैले चाटेको पनि छैन, कुनै केटीले मलाई चाटेको पनि छैन। ल म भनिदिउँ ल,
भनेर चाहिँ कहाँ जाने? त्यहीँ बस्ने, त्यहीँ बस्ने, त्यही घरमा बस्ने, फकाउने, माया गर्ने।
जाने नि अब अहिले भन्ने त जानु पर्यो नि।
त्यही त, त्यति याद राख्ने। त्यो फेरि हजारचोटि भन्दा नि यस्तो उस्तो भनेर, हजारचोटि भन्दा पनि यस्तो रे उस्तो रे भनेर फेरि त्यहाँ गएर सुनिताको पेटको बच्चा के अरे सुमनकै हो भनेर भन्न थालिस् भने मेरो हातबाट मर्ला नि फेरि। यति विचार गर।
अनि सिरुपातीको जग्गाको नाम पनि मेरो नाम गर्नु पर्यो।
अहिले यो घोसे अहिले आयो दिमाग। नमर त हात नउठा, खुर्कन जा त्यहाँ भन्ने खुर्कना।
खोसे नभने अहिले फेरि। ल म भनिदिउँ ल,
राक्षस लक्षिन बुढा,
चाहिँदो चाहिँदो कुरो बोलेको छ।
लक्षिन बुढा, आमामामामा त्यत्रो सिकाउँदा पनि त नि आमा। ल म गएर सुनिताको पेटको बच्चा म सुमनकै हो भन्छु पो भन्छ बा। लक्षिन यो लक्षिनलाई त म त के गरौँ, जान्छु अब घरतिरै म पनि।
सुनिताको पेटको गर्भको बच्चा सुमनको होइन भनेर प्रुफ गर्नु पर्यो। अनि सिरुपाते मऱ्यो भनेर मृत्युदर्ता गरेर प्रमाण बनाउनु पर्यो। र सिरुपातीको सबै जग्गा मेरो कमलाको नाममा गर्नु पर्यो। कमलाले को नाममा गरिसकेपछि त्यस पछाडि मेरो नाममा गर्नु पर्यो। यति काम त म गरिहाल्छु नि, गर्छु पनि, गरेर नि छाड्छु। ल।